संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार नेपाली कांग्रेसकै नेतृत्वमा अबको सरकार। हामीले यो नाराका साथ अगाडि जाँदै गर्दा, घोषणापत्र निर्माण गरिरहँदै गर्दा जननेता बीपी कोइरालाले स्थापना कालमा लेख्नुभएको दस्तावेजदेखि स्थानीय निर्वाचनसम्म आइपुग्दै गर्दाका घोषणापत्रहरू सबैलाई अध्ययन गरेर त्यसको सारलाई पनि, त्यसको स्पिरिटलाई पनि यसमा समाविष्ट गरेका छौँ। घोषणापत्र लेख्दै गर्दा पार्टीको नेतृत्व पङ्क्ति सहभागी हुने, हामी केही पदाधिकारी सहभागी हुने कुराको अलावा विषय विज्ञ साथीहरू अनि नेपाली समाजको विविधतालाई पनि प्रतिनिधित्व गराउने प्रयत्न गरेका छौँ। स्पोर्ट्सको मैदानमा खेलिरहेको खेलाडीको बारेमा हामीले सोच्नु एउटा कुरा, तर स्वयं खेलाडी नेतृत्व गरिरहेको खेलाडीको पनि यहाँ प्रतिनिधित्व भएको छ। अपाङ्गता भएका साथीको बारेमा त्यो भावना हामीले लेख्नु एउटा साहित्यको कुरा हुन्थ्यो होला, तर व्हिलचेयरमै बसिरहेको साथी पनि घोषणापत्र निर्माणमा सरिक हुनुभएको छ। साहित्य, सङ्गीत, कला या सिनेमाको बारेमा हामी लेख्न निश्चय नै जान्दथ्यौँ होला, तर उहाँहरू सबै स्वयं आफै सहभागी भएर लेख्नुभएको छ। घोषणापत्र लेख्ने टिममा पाकाको पनि प्रतिनिधित्व छ र घोषणापत्र लेख्ने टिममा फर्स्ट टाइम भोटरको केवल 22 वर्षको युवकको पनि प्रतिनिधित्व, 21-22 वर्षको युवकको पनि प्रतिनिधित्व छ। नेपाली समाजको जुन विविधता हो, हिमालको, पहाडको, तराईको या समावेशिताको जे अनुहार हो, त्यो अनुहारको प्रतिनिधित्व पनि घोषणापत्र निर्माणमा स्वयं आफै सक्रिय भएर गरेको चित्र यहाँहरू समक्ष छ। विज्ञता हासिल गरेका, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेका अर्थशास्त्री, बौद्धिक व्यक्तित्वहरूको पनि यसमा सहभागिता घोषणापत्र लेख्ने क्रममै भएको छ। र तपाईँहरूले सँगैमा नेपाली कांग्रेस पार्टीको घोषणापत्रको पृथकता हामीले प्रस्तुत गरिसकेकै छौँ। घोषणापत्र लेख्दै गर्दाखेरि समृद्धिका ठुला गगनचुम्बी भवनहरूका कुराहरू पनि समाजमा राख्ने चलन छ। हामी मानिसलाई केन्द्रमा राखेका छौँ। हाम्रा समग्र समुन्नतिका विषयहरू, समृद्धिका सबै संरचनाहरूले मान्छेलाई सम्बोधन गर्छ कि गर्दैन, मान्छेलाई केन्द्रमा राख्छ कि राख्दैन, ल्याबमा काम गरिरहेका नागरिकहरू हुन् या विद्यालयमा पढ्दै गरेका, पढाउँदै गरेका शिक्षक र विद्यार्थीहरू हुन् या तपाईँको सडकमा कहीँ यात्रा गरिरहेका युवाहरू हुन् या कृषिमा कहीँ आधुनिकीकरणको परिकल्पनाका साथ ट्र्याक्टरबाट जोत्दै गरेको नागरिक होस्, हामीले समुन्नतिको सन्दर्भमा मानिसलाई केन्द्रमा राखेका छौँ। यसो भनिरहँदै गर्दाखेरि पूर्वाधारको क्षेत्रमा ठुला पूर्वाधारका जे विषयहरू छन् त्यसलाई हामीले घोषणापत्रमा समाविष्ट निश्चय नै गरेका छौँ। हामीले घोषणापत्रमा समाविष्ट गर्दै गर्दाखेरि हामी के आग्रहबाट चाहिँ मुक्त छौँ भने सस्तो कुरामा जाने अनि राज्यले तय गरेको दिगो विकासका लक्ष्यहरू एकातर्फ छोडेर हामी अर्कोतर्फ सस्तो कुराहरू निर्वाचनलाई प्रभावित मात्रै गर्ने भन्ने विषयबाट बिल्कुलै मुक्त छौँ। र नेपाली कांग्रेस पार्टीले हाम्रो सङ्कल्पमा राख्दै गर्दाखेरि सँगैमा अन्य दुईवटा कुरालाई पनि हामीले केन्द्रमा राखेका छौँ। एउटा भनेको यो संविधान जो छ भनेको यो लामो सङ्घर्षबाट, जनताको बलिदानबाट, सबै राजनीतिक दलको सहभागिताबाट, संविधान सभाबाट बनेको छ र यो संविधानको हामी स्वामित्व लिन्छौँ। तर यो संविधानको स्वामित्व लिँदै गर्दाखेरि सँगैमा महिलाले, दलित समुदायले, जनजातिले, आदिवासीले, थारू समुदायले जे जस्ता विषयहरू उठाइरहनु भएको छ यसलाई आगामी दिनमा क्रमशः सबैको विश्वासका साथ यसलाई अपनत्वको दायरा बढाएर जाने सन्दर्भमा पनि हामी दृढ छौँ। त्यस्तै हामीले नेपालको समुन्नतिको 5 वर्षका खाका, त्यो सँगैमा त्यसले निरन्तरता प्राप्त गर्नुपर्ने विषय हामीले समाविष्ट गरेका छौँ। तर सँगैमा आजको समाजले खोजिरहेको सुव्यवस्थाको चरण, सुव्यवस्थाका मुद्दाहरूलाई पनि हामीले घोषणापत्रमा गाँसेका छौँ। यो व्यवस्था सही छ, अव्यवस्थालाई अन्त्य गर्ने हो हामीले सङ्कल्प गरेका छौँ। राजनीतिमा रूपान्तरण जरुरी छ, रूपान्तरणको विषयलाई नेतृत्व गरेर जाने हो। ठुला ठुला परिवर्तनहरू नेपाली कांग्रेस पार्टीको नेतृत्वमा भएका हुन्। अब हामी साना साना सुधारहरूको सङ्कल्प पनि यो घोषणापत्र मार्फत नेपाली कांग्रेस पार्टीले गर्छौँ, हामी गरेर जान्छौँ भन्ने दृढता पनि हामीले राखेका छौँ। सार्वजनिक रूपमा पद धारण गर्दै गर्दाखेरि सम्पत्ति विवरण सार्वजनिक गर्ने हाम्रो चलन छ। हामी घोषणापत्र मार्फत घोषणापत्रलाई घोषणापत्रका रूपमा होइन, घोषणा गरिरहँदै गर्दा त्यसलाई सङ्कल्पको रूपमा लिएर आएका छौँ र हामी सङ्कल्प गर्दछौँ कि सार्वजनिक पद धारण गरेको हरेक व्यक्तिले हरेक वर्ष आफ्नो सम्पत्ति विवरणलाई सार्वजनिक गर्नुपर्नेछ र सार्वजनिक गर्न बाध्यकारी कानुन हामी निर्माण गर्नेछौँ। नागरिकले अहिले पनि जिल्ला प्रशासनमा, सिडिओ कार्यालयमा, कहीँ पनि सिंहदरबारमा जाँदै गर्दा भोलि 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 भनेर झन्झटिलो अवस्था बेहोर्नु परिरहेको चित्र हामी जान्दछौँ। आज यो कोठामा जाऊ, भोलि त्यो कोठामा जाऊ, पर्सि काम हुन्छ भनिरहेको। हामी यो प्रकारको व्यवस्थापन गर्नेछौँ कि सरकारी कार्यालयहरूमा जे जस्ता प्रशासनिक झन्झटहरू छन् त्यसलाई अन्त्य गर्ने भन्ने सङ्कल्प हामीले गरेका छौँ। विद्यालयमा 36,600 भन्दा कर्मचारीहरू दरबन्दी बेगर वर्षौँदेखि हुनुहुन्छ। न तलबको टुङ्गो छ, न दरबन्दीको टुङ्गो छ, न रिटायर्ड हुँदै गर्दाको पेन्सनको टुङ्गो छ। हामी सम्बोधन गरेर त्यसलाई व्यवस्थापन गर्ने कुरा अबको सरकारको नेतृत्व गरिरहँदा हामी गरेर जानेछौँ। सहरी क्षेत्रको फोहोरको चर्चा हुँदै गर्दा विगतमा भन्ने गरिन्थ्यो कि लेख्ने गरिन्थ्यो फोहोरलाई मोहरमा बदल्ने। हामी त्यसबाट मुक्त छौँ र हामी फोहोरलाई दीर्घकालीन समाधान गर्नको निमित्त त्यसबाट विद्युत उत्पादनको कुरादेखि त्यसबाट मल उत्पादनसम्मको के कार्ययोजना हुन सक्दछ भन्ने बारेमा हामीले दृष्टिकोण बनाएर उपस्थित भएका छौँ। नागरिकमा यो व्यवस्था बदलियो, त्यो व्यवस्था बदलियो, यो सरकार आयो, त्यो सरकार आयो, तर मल आएन भन्ने खालको विषयलाई हल गर्नका लागि हामीले निजी क्षेत्र समेतसँग सहकार्य गरिराखेर यसलाई समाधान गर्नका लागि हामीले कार्ययोजना निर्माण गरेका छौँ। वैदेशिक रोजगारीमा गएका नागरिकहरू जसले जुन प्रकारको समस्या र जटिलता भोगिरहनु भएको छ त्यो विषयलाई हल गर्नका लागि हामीले हाम्रो घोषणामा सङ्कल्प गरेर त्यसलाई हल गर्ने व्यवस्थापन हामीले लिएर आएका छौँ। त्यसै गरेर देशभरि नै भूमिहीनहरूको समस्या छ। हामीले 46 सालको परिवर्तनदेखि नै निरन्तर यो समस्यालाई हल गर्छौँ भन्ने सङ्कल्प गर्दै आयौँ, तर सम्पन्न गर्न सकिएन। अहिले यो सरकार गठन भए पछाडि राष्ट्रिय भूमि आयोग गठन भएर देशभरि कैयौँ ठाउँमा नापीको प्रक्रिया अगाडि बढेको छ, तर नापीको प्रक्रिया भएर धनीपूर्जा वितरण पनि कैयौँ ठाउँमा भएको छ। यसलाई हामी सम्पादन गर्छौँ, सम्बोधन गर्छौँ र यसलाई हामी टुङ्गो लगाउँछौँ। सँगैमा जहाँनिर धेरै कर भयो भनेर नागरिकको बिचमा असन्तुष्टि छ, त्यसलाई न्यून कर बनाइराखेर त्यसलाई समाधान गरेर हरेक नागरिकले यो अवधिको बिचमा प्राप्त गर्ने, धनीपूर्जा प्राप्त गर्ने व्यवस्थामा हामी जानेछौँ।